जसले युज गरेको छ ड्रग्स, जसले युज गरेको छ, हामीलाई शङ्का लागेको व्यक्तिको 20 ml of urine, 20 ml urine हामीले कलेक्ट गर्छौँ र कलेक्ट गरिसकेपछि हामीले यसलाई चाहिँ यो यसको बटन छ, माथिल्लो भागमा बटन छ, यसलाई चाहिँ हामीले यो एयर ब्लक हुन्छ यहाँबाट, यसमा चाहिँ हामीले युरिन राख्छौँ। सुरुमा चाहिँ हामीले यहाँभित्र युरिन राख्छौँ 20 ml र त्यसपछि यसलाई क्लोज गरिसकेपछि यहाँबाट यसलाई यो प्लगले यसलाई यहाँ तलदेखि पनि ब्लक गर्छौँ र 10 मिनटसम्म हामीले छोडिसकेपछि हाम्रो रिजल्ट यसमा बार किप दिएको छ। विभिन्न 12वटा ड्रग्सहरूको यसले चाहिँ परीक्षण गर्छ एकैचोटिमा र 12वटा चाहिँ यहाँ सिटी छ अनि जो चाहिँ दुईटामा जुन 1 2 3, 1 2 3, 1 2 3 गरेर यो 12वटा बारमा चाहिँ 12वटा ड्रग्सहरू देखाएको छ। जुनमा पोजिटिभ आयो त्यसलाई चाहिँ देखाउँछ र हामीले त्यसमा चाहिँ त्यो जुनमा पोजिटिभ आयो यो युरिनलाई चाहिँ हामीले फर्दर प्रोसेसको लागि माथि केमिकल टेस्ट गर्नको लागि हामीले माथि डक्टर साहबहरूमा पठायौँ भने उसले चाहिँ कुन ड्रग्स युज गरेको हो त्यहाँबाट चाहिँ भेरिफाई भएर आउने गर्छ।